महोदय, सर्वप्रथम त हेपाई र चेपाई भनेको के हो भन्ने बारे जान्न जरुरी छ। हेपाई भनेको कुनै पनि व्यक्तिले अर्को व्यक्तिलाई आफूभन्दा कमजोर ठान्ने, अज्ञानी ठान्ने र त्यो व्यक्तिको अपमान गर्ने कार्य हो भने चेपाई भनेको कुनै पनि मानिसले अर्को मानिसलाई जबरजस्ती दबाउने, कुनै कार्य गर्न वा सहमति जनाउन बाध्य पार्ने र त्यो व्यक्तिको अधिकार वा स्वतन्त्रताको हनन गर्ने कार्य हो। बलियो व्यक्तिले कमजोर व्यक्तिमाथि अन्याय गर्ने, बलियो व्यक्तिले कमजोर व्यक्तिलाई आफ्नो डर देखाउने, आफ्नो स्वार्थको लागि उनीहरूलाई प्रयोग गर्ने आदि चेपाइका उदाहरणहरू हुन्। हेपाई र चेपाई जीवनमा विभिन्न ठाउँहरूमा हुन सक्छ। हेपाई र चेपाई आफू जत्रै वा आफूभन्दा ठुला साथीभाइहरूले, गाउँलेहरूले, छरछिमेकहरूले, आफन्तमा पर्ने दाइ दिदी भाइ बहिनीहरूले वा चिनेको वा नचिनेको जस्तोसुकै मान्छेले पनि गर्न सक्छ। हेपाई र चेपाई विद्यालयमा, घरमा, बसमा, विदेशमा, विद्यालयमा जस्तोसुकै ठाउँमा पनि हुन सक्छ। हेपाईलाई अङ्ग्रेजीमा बुलिङ भनिन्छ। हेपाई भनेको कसैको शारीरिक बनोटलाई तोकेर जिस्काउने कार्य हो। हेपाई विद्यालयमा हुने हेपाईका उदाहरणहरू जस्तै शिक्षकले विद्यार्थीको जात हेरेर विभेद गर्नु, साथी साथीबिच एकअर्कासँग जिस्किने वा मारपिट गर्नु आदि। कक्षा कोठामा जब विद्यार्थीले शिक्षकलाई प्रश्न सोध्छ तब शिक्षकले विद्यार्थीलाई प्रश्न सोध्न नदिनु वा बोल्न नदिनु, त्यस्तै विद्यालयका सिनियर व्यक्तिले जुनियर व्यक्तिलाई हेप्नु आदि विद्यालयमा हुने हेपाइका उदाहरणहरू हुन्। घरमा पैसा कमाउनेले नकमाउनेलाई हेप्नु, घरमा छोरीलाई छोरा सरहको व्यवहार नगर्नु, घरमा बालबालिका र वृद्ध वृद्धालाई उचित स्याहार र सम्मान प्राप्त नहुनु, घरका श्रीमतीले अथवा बुहारीले दाइजो ल्याएनन् भनेर सासू ससुरा अथवा श्रीमानले हेप्नु आदि घरमा हुने हेपाइका उदाहरणहरू हुन्। पुरुषले महिलालाई हेप्ने, अस्पतालमा डाक्टरद्वारा नर्सहरू हेपिने आदि, अफिसमा उच्च स्तरमा रहेका कर्मचारीले तल्लो स्तरमा रहेका कर्मचारीहरूलाई हेप्ने आदि हेपाइका अन्य उदाहरणहरू हुन्। कतिपय अवस्थामा हेपाई र चेपाई हामीलाई आफूमाथि मात्र भएको जस्तो अनुभव हुन सक्छ, तर त्यसको ठिक विपरीत कतिपय अवस्थामा हामीद्वारा पनि कोही व्यक्ति हेपिएको वा चेपिएको हुन सक्छ। हामीले कुनै पनि व्यक्तिलाई गल्तीले पनि हेप्ने वा चेप्ने जस्तो दुर्व्यवहार गर्नु हुँदैन। यदि कुनै व्यक्तिमा हामीले गल्तीले पनि हामीद्वारा हेपिएको वा चेपिएको छ भने हामीले त्यो व्यक्तिलाई त्यसै समयमा क्षमा याचना गर्नुपर्छ र त्यो व्यवहार दोस्रोचोटि दोहोऱ्याउनु हुँदैन। हामीले सबैसँग बोल्दाखेरि शिष्ट र संयम भाषाको प्रयोग गर्नुपर्दछ। हामीले कुनै व्यक्तिको धर्म, जात, कपडा, शारीरिक बनोट र उचाइ हेरेर दुर्व्यवहार गर्नु हुँदैन। हामीले संसारका सबै व्यक्तिसँग मित्रवत वातावरण सिर्जना गर्नुपर्छ, जसले गर्दा समाज र देशको राम्रो विकास हुन्छ। हामीहरू आफ्नो आफन्तबाट मात्रै हेपिएका छैनौँ, हामीहरू विदेशीबाट समेत हेपिएका छौँ। अब यो समयमा कति हेपिएर बस्ने? हेपिएको पनि सीमा हुन्छ नि महोदय। महोदय, हामी सबै एउटै मानव जातिका सदस्यहरू हौँ। हामीले हाम्रो परम्परा, संस्कार र प्रतिभा र आर्थिक अवस्था जस्तोसुकै भए पनि हामीलाई आदर र सम्मानको आवश्यकता हुन्छ। त्यसैले आजैबाट अरू व्यक्तिलाई हेप्नुको सट्टा उनीहरूको गुणको कदर गरौँ र आजैदेखि सहयोग र समझदारीको हात अगाडि बढाउँ भन्दै म आफ्ना भनाइहरू यहीँ टुङ्ग्याउन।